ल हेर्नुहोस् त साथीहरू, आज आकाश कति धेरै चम्किरहेको छ नि। म आज सिजी घुम्न जाँदै थिएँ अनि त्यति नै बेला आकाश यति धेरै चम्किरहेको रहेछ अनि सूर्यको त्यो किरण, त्यसपछि निलो आकाशमा सेतो बादलहरू चाहिँ आज चम्केको देख्दा म निकै खुसी भएको छु है साथीहरू। अनि म सिजी ठ्याक्क पुगेँ अनि सिजी पुगेर यहाँको दृश्यहरू अवलोकन गरेँ। अनि यहाँ चाहिँ विभिन्न किसिमको धर्म, संस्कृति हैन, अनि वर्ग हैन, धेरै किसिमको चाहिँ यहाँनिर चाहिँ कल्चरल कुराहरूलाई चाहिँ समावेश गरिएर राखिएको, यहाँ चाहिँ सजाइएको संरचनाहरू देखेर म त निकै नै चकित परेँ, निकै नै प्रभावित पनि भएँ साथीहरू। र हजुरहरूले पनि यहाँ घुम्न जाने इच्छा राख्नुभएको छ भने, कहाँ पर्छ भनेर हजुरहरूलाई लागेको छ भने यो चाहिँ नवलपरासीमा पर्दछ। नवलपरासी गैँडाकोट हुँदै जानुपर्ने हुन्छ हजुरहरू यदि नारायणगढबाट आउनुहुन्छ भने है साथीहरू। र यदि हजुरहरू आइसक्नु भएको छ, घुमिसक्नु भएको छ भने हजुरहरूलाई यहाँको नेचर, यहाँको वातावरण, यहाँको चाहिँ नि सब विभिन्न किसिमको परिवेश, एउटा यहाँको चाहिँ नि संरचनाहरू कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लागेको छ, जस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट्स भनी छोड्न नभुल्नुहोला। र मैले भने यहाँको नेचर, यहाँको वातावरणसँग आज निकै नै इन्जोय फिल गरेको छु। किन भन्दाखेरि आजको मौसम निकै सफा रहेको थियो र सन्तुष्टजनक पनि रहेको थियो। र मेरो मुख्य उद्देश्य भनेको मेरो आफ्नो ठाउँ, हाम्रो ठाउँ, हाम्रो नेपाल देशलाई एउटा प्रवर्धन गर्ने, आफ्नो देश र आफ्नो देशलाई यो माया, आफ्नो माटोलाई माया गर्नुपर्छ भन्ने एउटा मुख्य धारणा राखेर आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै छिमेकमा बसेर एउटा ठाउँलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले म घुम्न गएको थिएँ। र यहाँ मेरो यो भ्रमण, यो सिजीमा भने मेरो पाँचौँ पटकको भ्रमण हो। तर पनि मैले आफ्नो समय मिलेसम्म, आफ्नो समय रहेसम्म चाहिँ अवश्य पनि म यो ठाउँ जाने गर्छु र यहाँको नेचर, यहाँको वातावरणसँग रमाउने गर्छु। किनभने हामीले हाम्रो ठाउँको प्रवर्धन र हाम्रो ठाउँलाई, हाम्रो माटोलाई माया गर्ने अत्यन्त आवश्यक पर्छ। र हामीले यो नेचर जस्तै हामीले आफ्नो जीवनलाई पनि सुन्दर अनि सुखी अनि खुसी बनाउन आवश्यक पर्छ। किनभने हामीले जीवनमा हजारौँ धेरै सङ्कटहरू, दुःखहरू, कष्टहरू भोगेका हुन्छौँ। दुःखपछि सुख आउँछ भने जस्तै हामीले पनि एउटा सुखको आशामा हामीले धेरै सङ्घर्षहरू गरिरहेका हुन्छौँ। सङ्घर्षदेखि हामी कहिले पनि पछि हट्नु हुँदैन।